नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
टीका चन्दन हामी लगाउँछौँ, कोही ठाडो टीका कोही तेर्सो टीका लगाउँछ, त्यसको विज्ञान के छ? मान्छे अबको अन्धविश्वासले मान्छे लाग्दैन, सामाजिक विश्वासले पनि मान्छे लाग्दैन, ज्ञान विश्वासले मान्छे लाग्छ। किन लाग्ने अब भन्दा यो भित्रको रहस्य के छ, यो भित्रको तर्क के छ? अधिकांश व्यक्तिहरू अमेरिकामा चर्च जाँदैनन् अहिले, किनभने उनीहरू भन्छन् I couldn't get anything from church, बाइबलबाट मैले केही पनि पाइनँ, दन्ते कथा मात्रै छ, के को चर्च जाने? अहिलेको मान्छे विज्ञानको पछि लागेको छ। त्यो विज्ञानको अनुसन्धान र कसीमा हाम्रो भूमि धेरै अगाडि छ। हाम्रो भूमिलाई त्यही भएर आर्ष पद्धतिको भूमि भनिन्छ। के भनिन्छ? आर्ष पद्धति। के हो आर्ष पद्धतिको? हजुर, एकदम ऋषिहरूको पद्धति। आर्ष पद्धति भनेको ऋषिहरूको परम्परा, उनीहरूको अनुसन्धान, उनीहरूको भूमिकालाई सम्मान गर्ने पद्धति। ऋषिहरू सबै वैज्ञानिक थिए हाम्रो। त्यही भएर भागवतले त्यो श्रेष्ठ विषयको व्याख्या गरेको छ। त्यही भएर नदीमा गएर स्नान गर्नु, हामी चाहिँ कुनै तातो पानी आयो भने तातो पानीमा गएर डुब्लुकी मार्छौँ नि, घाउ खटिरा सम्बन्धी रोग निको हुन्छ, हाडलाई मजबुत गर्छ। त्यही भएर नदीको सम्मान गर्नु भन्ने कारण थियो। हरिराम उदय सललम उदय सललम गङ्गा जल निर्मल उदय सललम।
हे उदय साला गङ्गा जल निर्मल उदय सलला। जय हो। हे उदय सलला उदय सलला गङ्गा जल निर्मल उदय सलला उदय सलला उदय सलला गङ्गा जल निर्मल उदय सलला। हे
ए उदय सलल, ए उदय सलल।
उदय सलला उदय सलला गङ्गा जल निर्मल उदय सलला गङ्गा जल निर्मल उदय सलला उदय सलला उदय सलला गङ्गा जल निर्मल उदय सलला उदय सलला उदय सलला गङ्गा जल निर्मल उदय सलला गङ्गा जल निर्मल उदय सलला गङ्गा जल निर्मल उदय सलला।
अब यो भारतवर्ष सबैभन्दा श्रेष्ठ भयो। यसमा चाहिँ भगवान श्री हरि नारायण विराजमान हुनुहुन्छ, नरनारायण भगवानको निवास रहेको छ भनिएको छ। यसरी भिन्न भिन्न पहाड पर्वतले सुशोभित भारतवर्ष सबभन्दा श्रेष्ठ भयो। जम्बुद्वीपको सबभन्दा श्रेष्ठ वर्षको रूपमा उल्लेख गरेको छ। त्योभन्दा उत्तरमा कुरुवर्ष, त्योभन्दा उत्तरमा इलावित वर्ष। यो भारतवर्ष भनेको चाहिँ यो अहिले यो तुर्कमेनिस्तान, उज्बेकिस्तान, तुर्कमेनिस्तानभन्दा पश्चिम अफगानिस्तान, पाकिस्तान, इन्डिया, श्रीलङ्का, नेपाल, भुटान, म्यानमार, भारत इत्यादिलाई यसलाई भारतीय उपमहाद्वीप भनिन्छ। यसलाई भारतवर्ष भनिन्थ्यो पहिले। योभन्दा उत्तरमा यो चाइनाको भूभाग छ जो, त्यहाँ चाहिँ कैलाशाधिपति भगवान परमात्मा शिव रहनुहुन्छ, कैलाश रहेको छ भनेको छ। अहिलेको कैलाश भनेको चाहिँ मानसरोवर टिबेटमा पर्छ। अहिले टिबेट भन्थे भन्छन्, पहिले पहिले त्यसलाई इलावृत वर्ष भनिन्थ्यो। यहाँ चाहिँ भगवान शङ्करको ध्यान भएको छ। यसै गरिकन अर्को वर्ष भद्रासु वर्ष धर्मपुत्र भद्रश्रवाले भगवानको ध्यान गरेका छन्। हरि वर्ष भनेको चाहिँ भारतवर्षभन्दा पश्चिमको वर्ष, यहाँ चाहिँ नरसिंहको ध्यान हुन्छ र भगवान प्रहलाद, भगवान नारायणको प्रहलादजीले ध्यान गर्नुभएको छ। केतुमाल वर्षमा चाहिँ भगवान ऋषिकेशको ध्यान हुन्छ। ओम नमो भगवते ऋषिकेशाय, ओम राम ह्रीं रुम ओम नमो भगवते ऋषिकेशाय। यसरी ऋषिकेश भगवानको ध्यान हुन्छ। रम्यक वर्षमा चाहिँ माछाको रूपको ध्यान हुन्छ। यो रम्यक वर्ष भनेको अहिलेको चाहिँ इन्डोनेसिया, सिङ्गापुर, मलेसिया इत्यादि पर्छ। अर्को हिरण्य वर्ष, कुरु वर्ष इत्यादि। उत्तर कुरु वर्षमा चाहिँ भगवान वराहको ध्यान हुन्छ। र किमपुरुष वर्षमा चाहिँ भगवान श्री रामचन्द्र परमात्माको ध्यान हुन्छ। ओम नमो भगवते उत्तम श्लोकाय नमो आर्य लक्षण श्रीव्रताय नमो उपशिक्षात्मन उपसित लोकाय नमो साधुपाद निकषणाय नमो ब्रह्मण्य देवाय महाराजाय रामाय नमो इति भनिकन भगवान श्री रामचन्द्र परमात्माको ध्यान भएको छ। उनी सीता हृदय विराम परम कल्याण स्वरूप मर्यादा पुरुषोत्तम श्री रामचन्द्र प्रभुको ध्यान हुन्छ। यो चाहिँ कहाँ रहेछ भन्दाखेरि अहिले सबभन्दा रामको पूजन हुने बाली पपुवा न्युगिनीतिर सबभन्दा ठुलो रामको मन्दिर रहेको छ। यसरी भगवान रामको उपासना हुन्छ। सर्वात्मा सर्वान्तरात्मा परमशान्त भक्तवत्सल भगवान विशुद्ध बोध स्वरूप मर्यादा पुरुषोत्तम रामको बार बार ध्यान हुन्छ। जय राम राम नाम जपेर पार तर्ने हो,
राम नाम जपेर पार तर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
हे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। नाथ महेश्वर अस्ताउँदामा स्वयं विष्णु उनै दिवाकर। हे अस्ताउँदामा स्वयं विष्णु उनै दिवाकर। हे अस्ताउँदामा स्वयं विष्णु उनै दिवाकर।
श्रवण गर्ने परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। अब सूर्यको भिन्न भिन्न अवस्था, सूर्य मध्यम मन्द र शीघ्र तिनवटा प्रभावले चल्छ। चल्ने भनेको सूर्य चल्ने भने होइन, प्रभाव भिन्न भिन्न हुन्छ। बिहान मन्द प्रभाव हुन्छ, बेलुका मध्यम प्रभाव हुन्छ, दिउँसो शीघ्र प्रभाव हुन्छ। सूर्यको नजिक हुने ग्रहमा तापमान अत्यन्त प्रभाव बढिरह्यो, टाढा हुनेमा तापमान कम, प्रभाव कम हुन्छ। यो कुरा त अहिलेको विज्ञानले पनि मानेको छ, भागवतले पनि त्यही भन्छ। यसै गरिकन भागवत भिन्न भिन्न ग्रहको गति हुन्छ, स्थिति हुन्छ भनेको छ। ग्रह पनि घुम्छ भनेर भागवतले भनेको छ। तर तपाईँले हेर्नुभयो, बाइबल हेर्नुभयो भने ग्रह घुम्दैन भनेको छ बाइबलमा।
छोडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन।
सबैले गाउँ, सबैले नाचौँ, सबैले ताली दिउँ।
कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। छोडी जाने संसारलाई मेरो। आत्मा हाम्रो अर्को देह लिन्छ लिन्छ। यो जुनीमा मान्छे जुनी फेरि लिन धेरै गाह्रो। भजौँ अब राम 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 राम, जपौँ अब राम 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 राम, भजौँ अब राम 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 राम। सेवा भावना हुनुपर्छ, सेवा धर्म बल्छ बल्छ। यो जुनीको कर्म फल अर्को जुनीमा मिल्छ। भगवान हुन्। राम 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 राम, भजौँ अब राम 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 राम, भजौँ अब राम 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 राम, भजौँ अब राम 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 राम, जपौँ अब राम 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 राम।
सबैले।
शरीर पनि उडौ उडौ लाग्छ मनैमा, शरीर पनि पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हो राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा।
हो राधा रुक्मणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा।
मधुर मधुर बंसी बज्यो मधुबनैमा,
मधुर मधुर बंसी बज्यो मधुबनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
को मनै चोराउने।
हे राधे श्याम जपन सके शान्त हुन्छ मन,
राधे श्याम जपन सके शान्त हुन्छ मन। अनि हामी पुगिहाल्छौँ पावन वृन्दावन, अनि हामी पुगिहाल्छौँ पावन वृन्दावन। सरी बनी उडौ उडौ लाग्छ मनैमा, सरी बनी उडौ उडौ लाग्छ मनैमा। कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
जय बोलो वृन्दावन बिहारी लाल भगवानको
जय जय हो,
समस्त घिमिरे परिवारको ल जय होस्।
जय हो।
साह्रै आनन्द लाग्यो।
आनन्द भयो।
यस्तो दिव्य कहीँ देख्नु भएको थियो अहिलेसम्म?
महाराज, ल हेर्नुहोस्, यो स्थान हेर्नुहोस् कति सुन्दर छ, कति दिव्य छ महाराज,
हो महाराज,
कति आनन्द
विशेषवाला छ महाराज।
हो महाराज, साह्रै आनन्द लाग्यो महाराज।
नवरङ्गको चुम्बा टाँगेको
हो महाराज, हेर्नुहोस् चारैतिर कति रमणीय छ।
यसरी राजा अत्यन्त प्रसन्नतापूर्वक
दूरबीन पनि कति ठुल्ठुला।
हो महाराज,
यसरी यात्रा गर्दै
हो साह्रै आनन्द, अति रमणीय लागेको छ यो।
अत्यन्त विक्षिप्त रहे। अहिले राजा इन्द्र अग्नि वरुणलाई विस्थापित गर्नका लागि अचानक पूर्वक वृत्रासुर नामको दानव विश्वकर्माको छोरा आइपुग्यो।
तिमीहरू कहाँ भाग्दैछौ? ए अग्निवरुण,
खेललाई ताली दियो सबैले।
ल ठिक छ, अग्निवरुण चाहिँ भागे तिमीहरू।
देवसेनाले भागाभाग गरेपछि अब इन्द्रको पालो भन्नु लाग्यो।
मेरो
इन्द्र अब देखिस् मेरो शक्ति भन्नु लाग्यो।
अब पालो इन्द्रको। ए इन्द्र, अब तेरो पालो तँलाई पनि यसरी नै।
ध्यान मग्न हुनुहुन्थ्यो। त्यही बेलामा देवजनहरू भागाभाग गरेर त्राइमाम प्रभु रक्षा गर्नुहोस्, प्रभु रक्षा गर्नुहोस् भन्दै
त्राइमाम, त्राइमाम, त्राइमाम गुरुदेव, रक्षा गर्नुहोस् प्रभु, त्राइमाम। हजुर कहाँ हुनुहुन्छ गुरुदेव? त्राइमाम, त्राइमाम प्रभु, रक्षा बचाउनुहोस् प्रभु। गुरुदेव आँखा खोल्नुहोस्, गुरुदेव आँखा खोल्नुहोस्।
न च पारमेष्टिं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धि र पुनर्भवं वा समञ्जसत्वां विरहयकांक्षेयम्। केही गर्न सकेन। अग्नि वरुण छोडिदिनुहोस्। अब यो हतियार देख्नु भएको छ, यो हतियार भनेको राजा इन्द्र सम्भाषण गरे। यही हो दधिची ऋषिको हाण। यो अमोघ यन्त्र बनाएर, अमोघ भनेको एकपटक हानेपछि फरक नजाने, यही अमोघ यन्त्र बनाएर अब यसलाई मारिदिन्छु म भनिकन बडो जोडसँग प्रहार गरी इन्द्र प्रसन्नतापूर्वक जान लाग्यो।
अब स्वर्गमा आनन्दै आनन्द महाराज, साह्रै खुसी।
आनन्द महाराज। हो आनन्द हुनेछ।
हिँड्नुहोस् महाराज, यसलाई छोडिदिउँ, छोडिदिउँ
अहो
ल गए।
महाराज।
कति ठुलो
खेललाई चाँडै ताली दियो सबैले।
ल हिँड्नुहोस् महाराज।
हेरिरहेको छ त।
यसलाई कोशी ब्यारेजमा है उता
साह्रै गरिङ्गो,
दहीलाई खुवाउनुपर्छ
गरिङ्गो साह्रै कस्तो गरिङ्गो।
मर्ने मान्छेले अर्कोलाई समेत। हस्त समादरणीय भक्ति कर्महरूको एक मुष्ट सङ्कलन। जसरी हामीले व्यवसाय गर्छौँ, व्यवसाय गरिसके पछाडि हामीले कमाएको चिजलाई ब्याङ्कमा गएर चाहिँ सुरक्षित गर्छौँ, सङ्कलन गर्छौँ, जम्मा गर्छौँ, ब्यालेन्स गर्छौँ। त्यसै गरी हाम्रो जीवनमा गरेका राम्रा नराम्रा कर्मको प्रभाव चाहिँ त्यो सङ्कलित हुन्छ।
जम्मा हुन्छ, सञ्चित हुन्छ, त्यसलाई सञ्चित कर्म भनिन्छ। यो जन्मको मात्र होइन, जन्म जन्मान्तरको। यो सम्बन्धी यहाँहरू समक्ष मैले संक्षिप्त जानकारी प्रस्तुत गरेको। अर्को प्रारब्ध कर्म, प्रारब्ध कर्म भनेको चाहिँ जे कर्म गरेको छ यो जीवनमा त्यही सञ्चित कर्मबाट छुट्याएर आएको। मैले के भनेको थिएँ यस विषयमा, तपाईँसँग चाहिँ 10,000 रुपियाँ छ ब्याङ्कमा, त्यहाँनिर हल्ला हो, एकदम हल्ला बन्द, एकदम शान्त। यहाँ सञ्चित कर्म भनेको चाहिँ, प्रारब्ध कर्म भनेको के भने तपाईँसँग 10,000 रुपियाँ छ, 10,000 रुपियाँमा तपाईँले यहाँबाट काठमाडौँ जानु पर्यो, 7,000 रुपियाँ झिक्नुभयो, 7,000ले पुगिन्छ भने त्यो 7,000 यो यात्राका लागि झिकिएको, सञ्चित थियो तर झिकिएको, त्यसलाई भनिन्छ प्रारब्ध। फेरि बुझाएर मैले भने, अघि पनि भनेको थिएँ, प्रारब्ध कर्म भनेको यो जीवनका लागि सञ्चित भएका जन्म जन्मान्तरमा सञ्चित भएका कर्मको सार यो जीवनका लागि मात्र ठिक्क बनाएर ल्याइएको, त्यसलाई भनिन्छ प्रारब्ध कर्म। त्यही भएर त्यो प्रारब्ध कर्मको प्रभावबाट हामी कोही विकलाङ्ग हुन्छौँ, कोही सबलाङ्ग हुन्छौँ, कोही जन्मदै प्रभावशाली। अघि मैले आदित्य दाहालको कुरा गरेको थिएँ, जन्मदै कसैले सिकाएको होइन, स्वस्फूर्त रूपमा चाहिँ जन्म सिद्ध लिखितम अपि ललाटे प्रजितमका समर्थ जन्मदै लिएर आएको, त्यसलाई भनिन्छ प्रारब्ध। अब अर्को सञ्चित कर्म। सञ्चित कर्म भनेको यो जीवनमा गर्ने कर्म, यो जीवनमा गर्ने कर्म चाहिँ मेटाएर मेटिन्छ नराम्रो कर्म भनेर भनेको थिएँ मैले, म फेरि दोहोऱ्याउन सक्दिनँ। अब कथावस्तु लाग्यो। त्यही कर्मको प्रभावबाट स्वर्गका राजा इन्द्रले वृत्रासुरको वध गरेको र इन्द्रले त्यो क्रियमाण कर्मको प्रभावको फल भोगेर स्वर्गबाट निष्कासित हुनु परेको, अपदस्थ हुनु परेको, स्वर्गबाट निकालिनु परेको मैले यहाँहरू समक्ष निवेदन गरेँ। र राजा इन्द्रलाई चुनौती दिनेवाला एकजना दानव जसको नाम वृत्रासुर नामको दानव थियो, जसलाई इन्द्रले मारे। त्यो वृत्रासुरले मर्ने बेलामा भगवान प्रभुको भक्ति गरेको थियो। न नाकपृष्ठं न च पारमिष्ठं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिर पुनर्भवं वा वाञ्छन्ते पाजरज प्रपन्ना। यही भक्ति गरेको। भक्तिको सबैभन्दा उत्तम विषय के हो त भन्दा निष्काम भक्ति। अकाम सर्वकामो वा मोक्षकाम उदारते। निष्काम भनेको के हो रे? निष्काम भक्ति भने बुझ्नुहुन्छ? मैले पटक पटक भनेको छु, 3 दिन भयो। निष्काम भक्ति। निष्काम भक्ति भनेको do task don't go for reward, यही हो। कर्म गर तर कुनै पनि अभिलाषा नगर, कामना नगर। पूजा गरेको छ भगवान मलाई यस्तो पुर्याइदियो, यस्तो पुर्याइदियो, यो गर ऊ गर, यो चाहिँ सकाम। निष्काम भनेको कुनै पनि कामना नगरिकन, कुनै पनि चाहना नगरिकन, कुनै पनि इच्छा अभिलाषालाई परित्याग गरेर विशुद्ध ईश्वरीय चिन्तनमा समाहित हुने, त्यसलाई भनिन्छ निष्काम भक्ति। त्यही भएर भागवतले पटक पटक निष्काम भक्तिको, नैष्कर्म्य भावको वकालत गरेको छ। हामी व्यवसाय गर्छौँ, यहाँ चाहिँ पेट्रोलियम डिलर्स एसोसिएसनका केन्द्रीय अध्यक्ष पनि आउनुभएको छ, राष्ट्रिय अध्यक्ष। यस्ता अत्यन्तै प्रभावशाली व्यक्तित्वहरूको यहाँ आगमन भएको छ। म के भन्न चाहन्छु भनेदेखि हाम्रो दर्शनले के भन्यो भने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्यो। कर्म गर, फलको आशा नगर। किन भनेको यो? यससँग ठुलो व्यवहार विज्ञान जोडिएको छ। किनभने कर्म गरियो, कर्म हाम्रो अधीनमा छ, फल हाम्रो अधीनमा कहिले पनि छैन। पेट्रोल पम्प खोलियो, खोल्ने हाम्रो कर्म हो, तर कोही चाहिँ त्यहाँ फ्युल हाल्न आएन भने, या नेपाल बन्द भयो भने, या पहिले जस्तो नाकाबन्दी भयो भने त्यो त हाम्रो अधीनमा छैन।
कर्म चाहिँ हाम्रो अधीनमा भयो, फल कहिले पनि हाम्रो अधीनमा हुँदैन। परीक्षा दिने परीक्षार्थीले कर्म गर्छ, पास र फेल हुने उसको हातमा हुँदैन। हामी किसानले धान रोप्छौँ असारमा, अनि गएर त्यो कहिलेकाहीँ असिनाले पनि लैजान्छ, कहिले बाढीले लैजान्छ, कहिले पहिरोले लैजान्छ।
फुली साझ मर्दिन मान्छे चाहिँ मर्दिन, कहिले लान्छन् खोलामा, कहिले काखमा, कहिले शङ्ख बजाउँदै जान्छन्।
दुई दिनको जिन्दगी मरि जाने हो,
दुई दिनको जिन्दगी मरि जाने हो,
आखिरी अर्कैले बोकी लाने हो,
आखिरी अर्कैले बोकी लाने हो।
कहिले नि बसेन राम बोलेर,
कहिले नि बसिन राम बोलेर, घाटैमा लगेर हाल्छन् पोलेर, घाटैमा लगेर हाल्छन् पोलेर। जीवन सपरौँ ए राम बोलेर, आखिरीमा घाटमा लगी हाल्छन् पोलेर। जीवन सपरौँ ए राम बोलेर, आखिरीमा घाटमा लगी हाल्छन् पोलेर।
हाड र मासुमा छाला लेपेको,
हाड र मासुमा छाला लिपेको,
यो शरीर मात्रै हो हामीले देखेको,
यो शरीर मात्रै हो हामीले देखेको।
म को हो तिमी को छैनौ चिनेको,
म को हो तिमी को हो छैन चिनेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको, कहीँ छैन ठेगाना कता हिँडेको। जानेका होला ए जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला, जानेका होला ए जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला।
जय बोलो श्री हरि भगवानको
जय हो।
अगर भनेको अघोरी, घोर भनेको घोर भनेको भेदभाव, अङ्ग्रेजीमा प्रेजुडिस भन्छ नि, पूर्वाग्रह भयो, यो राम्रो, यो नराम्रो, यो ठुलो, यो सानो, यो उच्च, यो निच, यो तल्लो स्तरको, यो माथिल्लो स्तरको भनिकन भेदभाव गर्ने, त्यसलाई घोर भनिन्छ। भेदभाव नभएको आत्मवत सर्वभूतेषु यह पश्यत स पण्डित, सबै चिजमा समान देख्ने, यो ठुलो, यो सानो, यो उच्च, यो नीच, यो धनी, यो गरिब, या यो तल, यो माथि भन्ने कहिले पनि नहेरिकन सबैतिर समान समान दृष्टिगोचर गर्ने। महाराज परीक्षितलाई ऋषेश्वर शौनकादिलाई सुत पुराणी भन्नुहुन्छ। त्यही भएर भगवान अघोरी केही बोल्नु भएन, शङ्कर भोलानाथ। त्यही भएर शिवको जो अंश छ त्यसलाई अघोरी भनेर भनिन्छ। अघोरी भनेको त्यो कुनै भेदभाव नभएको विशुद्ध आध्यात्मिक शिव तत्त्वको बोध गरेको जाने त्वामिसम विश्वस्य जगतो यो निबीज शक्ति शिव से ब्रह्म यत ब्रह्म निरन्तर शिव तत्त्व भनेको त्यो। भगवान शङ्करले कुनै प्रतिवाद गर्नु हुँदैन। सामान्य व्यक्तिले नराम्रो बोल्यो भन्दैमा त्योसँग झगडा गर्नु हुँदैन। त्यही भएर हेर्नुहोस्, यो सङ्केत के हो भने संसारका ठुला मान्छेहरूले कसैले अपमान गर्यो भने त्योसँग झगडा गर्ने होइन, बाज्ने होइन, द्वन्द्व गर्ने होइन, वाद प्रतिवाद गर्ने होइन, सहन गर्ने बरु हाँसेर बस्ने, गरिमा कायम गर्ने क्या। भगवान शङ्कर बोल्नु भएन, तर पार्वतीलाई त्यो कुरो मन परेन। अनि भगवती पार्वती जगतजननी भन्नुहुन्छ, पार्वती वाच, पार्वती भन्नुहुन्छ, न वेद धर्मं किल पदम योनिर न ब्रह्मपुत्र भृगुनारदाद्याम न वै कुमार कपिलो मनुष्य इनो निषेधन तिवर्तिनम हरम। न वेद धर्मं किल पद्म योनिन, न वेदले न धर्मले न नारदले न भृगुले न सनकादि कुमारले न कपिल देवले न मनुले न महापुरुष धर्मले कसैले विरोध नगरेको भगवान शङ्करलाई तैँले आज सामान्य राजा भए भन्दैमा अभिमानपूर्वक भगवान शङ्करलाई अपमान गरे हुनाले तुरुन्तै त दानव बन्नु पर्छ भन्ने श्राप दिनुभयो। तिनी पार्वतीको श्रापले चित्रकेतु पछि गएर वृत्रासुर भएर जन्म लिएको र राजा इन्द्रले मार्ने बेलामा अघिल्लो जन्मको संस्कारको प्रभावबाट भगवानको भक्ति गरेको हो। त्यही भएर संसारमा हेर्नुहोस्, अघिल्लो जन्मको संस्कार त्यो कर्म छ, त्यो नै भाग्य बनेर आउने हो। भाग्य र कर्ममा कुनै फरक छैन। तपाईँको अघिल्लो जन्मको कर्म नै यो जन्मको भाग बनेर, त्यो भाग भनेको भोग्नुपर्ने विषय, त्यो नै भाग्य। त्यही भएर जस्तो रोप्नु भएको छ त्यही फल मिल्दछ। भागवत षष्ठ स्कन्धले यही बताएको, नराम्रो रोपेर राम्रो अपेक्षा गर्नु हुँदैन, आशा गर्नु हुँदैन, जे रोपिएको छ त्यही फल मिल्दछ। यसरी महाराज परीक्षितलाई शुकदेव स्वयं भगवान श्रीहरिको दिव्य महिमाको बारेमा सम्बोधन गर्न लाग्नुभयो। अब त्यही भएर भगवान परब्रह्म परमात्मा प्रभुको चिन्तन, त्यो चिन्तन नै विशुद्धताको आयाम। संसारको चिन्तन आशा, लोभ, लालसा, राग, द्वेष, ईर्ष्या, मात्सर्य, मोह इत्यादिको प्रपञ्च। ईश्वरीय चिन्तन गरेपछि आशा पनि छैन, केही छैन। लौ त भगवान तिम्रो म अंश हो, तुम शरणम, तिम्रो शरणागत म शरणागतिको रक्षा गर्ने काम गरेर भगवान यति भनेपछि उसको अंश आफू चाहिँ थोपा, ऊ सागर। थोपा र सागरमा केही फरक छैन, मैले बारम्बार भनेको छु। त्यही भएर सबै श्री हरिकै हो। यही भन्ने भाव भने भक्ति भनेको यही हो। कर्म नगर्ने भने होइन, कर्म गर्ने, कर्म समर्पण हुने, समर्पित कर्म, त्यो नै कर्मयोग, भक्तियोग भन्दछ। हरिराम यो पनि हरिको हो, त्यो पनि हरिको हो, सारा संसार हरिको, म पनि हरिको।
यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसारलाई चढाउ एक फुल,
साथ
जुनेली रात राधाज्यूका साथ,
जुनेली रात राधाज्यूका साथ
जुनेली रात राधाज्यूका साथ,
श्याम चले वृन्दावनमा।
ए श्याम चले वृन्दावनमा।
सुन सखी प्यारो के मधुर बंशी वनमा।
सुन न सखी प्यारो के मधुर बंशी वनमा।
अनहद नाद हटाई विषाद,
अनहद नाद हटाई विषाद,
अनहद नाद हटाई विषाद।
सुन न सखी प्यारो के मधुर बंशी वनमा।
सबैले गोपिनी बन्दै शिव आए रम्दै,
गोपिनी भन्दै शिव आए रम्दै,
गोपिनी बन्दै शिव आए रम्दै,
गोपिनी भन्दै शिव आए रम्दै,
नाच्न थाले वृन्दावनमा।
ए नाच्न थाले वृन्दावनमा।
सुन सखी प्यारो के मधुर बंशी वनमा।
सुन न सखी प्यारो के मधुर बंशी वनमा। रण धुन सुन्दा रङ्ग चढ्यो मिठो मनमा।
देवता आए खुसीले रमाए,
देवता आए खुसीले रमाए,
देवता आए खुसीले रमाए,
देवता आए खुसीले रमाए,
मगन भए वृन्दावनमा।
मगन भए वृन्दावनमा।
सुन सखी प्यारो के मधुर बंशी वनमा।
सुन न सखी प्यारो के मधुर बंशी वनमा।
रण धुन सुन्दा रङ्ग चढ्यो मिठो मनमा,
रण धुन सुन्दा रङ्ग चढ्यो मिठो मनमा।
रण धुन सुन्दा रङ्ग चढ्यो मिठो मनमा।
रण धुन सुन्दा रङ्ग चढ्यो मिठो मनमा।
जय बोलो वंशीधर।
जदेउ जदेउ।
जय महाराज।
महाराज, हजुरले सम्झी बसिनुभयो महाराज।
ओ षण्डजी, सदैव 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 यस्तै नतमस्तक भएर मेरो सामु आइराख्नु, यसमा तपाईँको भलो हुनेछ।
महाराज, महाराज भन्नुहोस् महाराज, आज्ञा महाराज।
ए षण्डजी, ल भन्नुहोस्, ल भन्नुहोस्, ईश्वर भनेको को हो त?
महाराज, हजुर मात्र एक भोइस बक्सिन्छु हुन्छ महाराज। महाराज
अत्यन्तै अत्यन्तै उपयुक्त। ल भन्नुहोस् हे षण्डजी, तपाईँले पाठशालामा पढाइने पुस्तकमा पाठ्यक्रम भनेको कसको छ त?
आज्ञा महाराज। महाराज, हजुरकै गुणगान गाइएको छ यसमा महाराज।
शत्रुको नाउँ सिकाउने अहिले मेरो अगाडि नतमस्तक हुने नाटक गर्दैछौ षण्ड। तिमीले होइन भने कहाँबाट जान्यौ त मेरो यति सानो पुत्रले मेरो परम शत्रुको नाउँ?
महाराज, यसले मुख चपाएर बोल्दैछ महाराज। यसलाई केही छलगल गर्नुपर्छ महाराज।
यसको षड्यन्त्र छ महाराज, षड्यन्त्र महाराज,
यसको आवाज किन यस्तो भयो महाराज?
यसको षड्यन्त्र महाराज।
अघिसम्म शुद्ध बोल्दै थियो।
यो यसले अवश्य मेरो विरुद्धमा कुनै षड्यन्त्र गरेको छ। ल भन, ल भन, तिमीले मेरो पुत्रलाई के सिकायो?
महाराज,
के पाठ पढायो?
गुरुपुत्र वाच, गुरुपुत्र भन्नुहुन्छ।
महाराज,
डसाउ, यसलाई हात्तीको पाउ मुनि राखिदेऊ, अग्निको ज्वालामा होमिदेऊ, तर यसको मृत्यु मलाई चाहिन्छ, मृत्यु।
महाराज, के गरे पनि मर्डर हुन्छ महाराज। हामी परेशान भइसक्यो महाराज, के गरे नि मर्डर हुन्छ।
तिमीहरूले यसलाई भिरबाट लडायौ,
लडायो महाराज,
हात्तीको खुट्टा मुनि राख्यौ, यसलाई।
राख्यौ महाराज।
शालिग्राम थियो, शालिग्राम त्यसको पेटमा गयो, त्यही प्रिय बन्यो, त्यही शालिग्राम नै पत्नीको गर्भमा
सिंह अवतार भगवान प्रभुको, हिरण्यकश्यपु वधकारी भगवान प्रभुको।
भक्तको रक्षक श्री हरि वासुदेव परमात्मालाई सबैजनाले बार बार ध्यान गर्न लागे। हरिराम आत्मा ज्ञान हामीले पाएको सनातन धर्म,
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। आत्मा
हरिराम कश्यपले प्रहलादको प्राण लिन खोजे,
कश्यपले प्रहलादको प्राण लिन खोजे, प्रहलादले सकेनन् खोजे।
तर पनि
आत्मा
ज्ञान हरिराम असुरले नजाँदामा चल्नु पर्यो सूली,
असुरले नजाँदामा चढ्नु पर्यो सुली,
स्वधर्माको चर्को
ज्ञानले पाएको सनातन धर्म, आत्मा ज्ञानले पाएको सनातन धर्म, हरे सनातन धर्म, हरे सनातन धर्म।
जय बोलो वैदिक सत्य सनातन धर्मको, हिरण्यकश्यप वधकारी भगवान नरसिंहको।
जय हो।
यसले भगवान परमात्माले हिरण्यकश्यप वध गरेपछि मनु प्रजापति गन्धर्व चरण यक्ष किमपुरुष वैतालिक किन्नर विष्णु पार्षदले भगवानलाई अनेक तर्फबाट स्तुति बिन्ती गर्दा भगवत्वा पक्कै पनि भक्त भक्त नारायणो पुरगुणे रधुना विप्रो किं द्रष्टुमर्हति समे हरिरोग्र जाते। ब्रह्मादि देवताबाट उपासनाले हजुर प्रसन्न होइन बक्सेको भगवान, म धनले कोली केवल दानवको छोरोले हजुरलाई ध्यान गर्दा हजुर के प्रसन्न होइबक्सला। तथापि हे सकल सन्ताप हरि भक्त वत्सल भगवान हजुरलाई मेरो कोटि कोटि प्रणाम। प्रहलादजी भन्नुहुन्छ जन्म जन्मान्तरको पुण्यको प्रभावबाट यो दिन दयालु हजुरको दर्शन मिल्दछ भगवान, आज हजुरको दर्शन। यस्ता सकल सन्तापहारी भगवान कलिमल विनाशक प्राणवल्लभ भगवानलाई मेरो कोटि कोटि प्रणाम। क्वाङ रज प्रवेश तम दिकेश्वन् जात सूर्य करकुले को तवानुकम्पा न ब्रह्मणो न तु भवस्य न वै रमाया येन मेरो पिता श्री पद्मकर प्रसाद।